अनि त्यस्तै रामेश्वर श्रेष्ठ, त्यस्तै गोविन्द घिमिरे बेजमणि सरलाई मायाको चिनो। हस् त, प्रमुख अतिथिलाई किन नदिया भन्नु होला, प्रमुख अतिथिको कुरै नसुनी के दिनु भनेर नदिया हो। प्रमुख अतिथिको कुरा सुनेपछि मात्रै दिने हामी मायाको चिनो। अब चाहिँ प्रमुख अतिथिलाई म आफ्नो भनाइहरू राख्नु म हार्दिक अनुरोध गर्दछु।
ज्यू, आजको यो तरेली साहित्य प्रतिष्ठानको 12औं वार्षिकोत्सव कार्यक्रम तथा विविध कार्यक्रम जो भइराखेको छ, यस कार्यक्रमका सभाध्यक्ष हाम्रो शैलेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ साहित्यमा शैलेन्द्र श्रेष्ठ लेख्नुहुन्छ, तर रामेश्वर श्रेष्ठज्यू पनि लेख्नुहुन्छ। उहाँ लगायत आज उपस्थित हुनुभएका यो नगरपालिका मेयरज्यू, उपमेयरज्यू लागिसक्नुभएको छ। डायसमा आसीन हुनुहुन्छ विविध क्षेत्रका विद्वत व्यक्तित्वहरू, पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ र खास गरी आजको यो माहौललाई विशेष बनाउनको लागि उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई एकमुष्ट मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। अलिकति यो माइक आज किन एकदमै डिस्टर्ब गरिराखेको छ। अब कार्यक्रम निकै नै लम्बिसकेको अवस्था छ। अघि हाम्रो पूर्व मन्त्रीज्यूले नै हुनुहुन्छ, उहाँले भन्नुभयो प्रमुख अतिथि घडी नहेरिकन बसिरहनु भएको छ भनेर मलाई एक ढङ्गले प्रशंसा गर्नुभयो, तर मैले धेरैचोटि घडी हेरिसकेको थिएँ, उहाँले देख्नु भएन रहेछ। धेरैचोटि घडी हेरिसकेको थिएँ। लगभग लगभग 2.5 घन्टा हामीले व्यतीत गरिसकेका छौँ यो कार्यक्रममा। लामो कार्यक्रम नै भन्छु यसलाई, किनभने प्राय प्राय हाम्रो अब धेरै कुराहरू आइसकेको छ आज, शिक्षाको विषयमा, संस्कृतिको विषयमा, कलाको विषयमा, राजनीतिकै विषयमा, जेनजीको आन्दोलनको विषयमा धेरै कुरा आइसकेको छ। तर यो सबै कुरालाई हामीले एकमुष्टमा पुञ्जमा बुझ्दा चाहिँ कसरी बुझ्ने भने संस्कृतिमा बुझ्नुपर्छ हामीले। हाम्रो शिक्षा कस्तो छ, हाम्रो मनोविज्ञान कस्तो छ, हाम्रो अर्थतन्त्र कस्तो छ, हामी कस्तो खालको जीवनयापन गरिरहेछौँ, के सोच्छौँ, राजनीति हामीले कस्तो राजनीति गरिरहेछौँ, हामी कस्तो चिन्तनका मानिस हौँ नेपाली भन्छ, त्यसको पुञ्जमा चाहिँ छानामा चाहिँ संस्कृति नै हुन्छ, कल्चर नै हुन्छ। किनभने कल्चर भनेको चाहिँ सामान्यतया हामीले बुझेको जानेको भाषा, साहित्य, नाचगान, होइन, बाजा गाजा, खानपिन, लवाई खवाई, वेशभूषा जो भन्छौँ नि, त्यो मात्रै संस्कृति ठान्छौँ हामी। संस्कृति भनेको चाहिँ मूलत चिन्तन प्रणाली हो, विचार हो। तपाईँ कस्तो विचार गर्नुहुन्छ त्यो संस्कृतिको मूल आधार हो। मूल आधार चाहिँ चिन्तन प्रणाली हो। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के भने लामो कार्यक्रम गर्नु पनि हाम्रो संस्कृति नै हो। प्राय विदेशतिर जाने हो भने धेरैजसो त अब त्यो त अब हामी यहाँ अलिकति प्र्याक्टिसमै छौँ, नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ अलिक अहिले अभ्यास गरिरहेको छौँ। धेरैजसो विदेशको कार्यक्रममा त तपाईँको स्टेजमा मान्छे हुँदैन, सबै तल बस्ने हो, प्रमुख अतिथिदेखि लिएर सबै तल बस्ने हो। यो पोडियम भनेको वक्ताको लागि मात्रै हो। स्टेज भनेको वक्ताको लागि अथवा या जसले जे जे पर्फर्मेन्स गर्नुहुन्छ त्यसको लागि मात्रै हो। त्यो अभ्यास हामीसँग छैन। त्यसले गर्दा लामो कार्यक्रम विदेशतिर जाने हो भने तपाईँको खास खास व्यक्तिहरू मात्रै बोल्छन्, स्पेसिफिक कार्यक्रमको स्पेसल मान्छेहरूले मात्रै बोल्छन्, दुई तिनजनाले बोल्छन्, छोटो छोटो टु the point यो यो कुराहरू मात्रै बोल्ने भनेर उहाँहरूले तयारी गरेपछि त्यति मात्रै बोल्छन्। मानिसहरूलाई कार्यक्रमको नाममा धेरै लामो यातना दिँदैनन्। त्यो अभ्यासतिर पनि हामी लाग्नुपर्छ र भन्ने लाग्छ। किनभने मैले कल्चरको कुरा गर्दैछु नि, यो कल्चरमा छौँ हामी। हाम्रो कल्चर त के भने तपाईँको अब घन्टौँसम्म चाहिँ पुराण पढ्ने कल्चर हो नि त हाम्रो त, नेपाली कल्चर भनेको त। अब हाम्रो मेरो मलाई म किराँती चाहिँ ऊ वंशको राई हुँ म। हाम्रै जातिमा पनि जानुहुन्छ भने तपाईँको धामी बिचुवाले तपाईँको 2 घन्टा 3 घन्टा मुन्दुम्फ लाग्छन्। त्यो कल्चरको हाम्रो नेपाली सभ्यता, नेपाली संस्कार हुनाले हामी लामो कार्यक्रम गर्नमा बेसी रुचि राख्छौँ। अब म चाहिँ के भन्न चाहन्छु भने खास गरी हाम्रो तरेली प्रतिष्ठानलाई र यस्तो कार्यक्रमलाई, यद्यपि गत साल पनि म यो कार्यक्रममा 11औँ, आज 12औँ होइन, 11औँ वार्षिकोत्सवमा म उपस्थित थिएँ, आज पनि छु। र तरेली प्रज्ञा प्रतिष्ठानलाई, साहित्यिक प्रतिष्ठानलाई म अनुरोध गर्न चाहन्छु, चुस्त दुरुस्त भन्छ नि, वैज्ञानिक खालको कार्यक्रम गर्नतिर लागौँ हामी। अब यो साँखुमा चाहिँ प्राय म तरेली साहित्य प्रतिष्ठानले सधैँ सम्झिनुहुन्छ। म आइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा कुलपतिको हैसियतले आइसकेपछि सधैँ सम्झिनुहुन्छ, सधैँ मलाई यहाँ आउने हुटहुटी चल्छ। आज अरू एक दुईवटा कार्यक्रम, सामान्य कार्यक्रम, सामान्य छलफल चाहिँ मिटिङ भएर पनि त्यसलाई पनि मैले थाँती राखेर यहाँ मैले आउनको लागि अलिकति उत्सुक, प्राय यो साँखुमा आउन चाहिँ मलाई बेसी उत्सुक हुन्छ। यसको कारण चाहिँ, यसको चाहिँ ऐतिहासिक कारण छ। तपाईँहरू यो पुरानो, अत्यन्तै पुरानो नेवा बस्ती हो, वरिपरि तामाङहरूको बस्ती छ, पछि हो हामी आएको त। यो सयौँ वर्ष अगाडि, 200-300 वर्ष अगाडिको इतिहास तपाईँहरूले डोरबहादुर विष्टको सोताला भन्ने उपन्यास पढ्नुभएको छ छैन? त्यो सोताला उपन्यास, यो साँखुलाई बुझ्नको लागि सोताला उपन्यास पढ्नुपर्छ। त्यहाँ डोरबहादुर विष्टले के भनेर लेख्नुभएको छ, म आज मेरो परिवार श्रीमती पनि छन्, मेरो बुहारीहरू पनि छन्, उहाँहरूलाई के अरे सम्झाउँदै सम्झाउँदै गाडीमा लिएर यो साँखु भनेको चाहिँ यस्तो हो है, यसको इतिहास भनेर भन्दै भन्दै आउँदैछु। यो चाहिँ कस्तो भने 200-300 वर्ष अगाडि काठमाडौँका नेवार समुदायहरू तिब्बततिर व्यापार गर्नु जाँदाको पहिलो बास यहाँ हुन्थ्यो यो साँखुमा। यो यसको इतिहास बडो महत्त्वपूर्ण इतिहास र मलाई यो साँखु भनेपछि कहिलेकाहीँ व्यक्तिगत ढङ्गले म आफै पनि डुल्न आउँछु यहाँ। यो माथिको एउटा मन्दिर छ तपाईँको, के अरे वज्रयोगिनी मन्दिर। त्यो वज्रयोगिनी मन्दिरमा म आफै पनि भित्रको त्यो चाहनाले तान्दै तान्दै लिएर वज्रयोगिनी मन्दिरमा कैयौँचोटि आएको छु म। त्यो एउटा ऐतिहासिक मन्दिर हो। त्यो इतिहास, त्यो मन्दिरसँग किराँतीहरूको इतिहास जोडिएको छ, मेरो इतिहास जोडिएको छ। पुरातात्विक हिसाबले हेर्ने भने, आर्कियोलोजिकल हिसाबले हेर्ने भने त्यो मन्दिरमा किराँतीहरूको इतिहास जोडिएको छ। त्यसले गर्दाखेरि यो साँखुसँग म बेसी मेरो एट्याचमेन्ट भएको नाताले म धेरैजसो यस्तो कार्यक्रममा प्राय आउने गर्छु। कहिलेकाहीँ आफै पनि अघि मैले भने एक्लै पनि माथि मन्दिरतिर जाने गर्छु। तर मलाई पोहोर पनि मैले भने यो मेरो गुनासो पनि होइन, असहमति पनि होइन, त्यो संस्कृतिविद भएको हुनाले, संस्कृतिको काम गरिराखेको, भाषा साहित्यको काम गरिराखेको मान्छे हुनाले के सोच्दो रहेछ भने त्यसको इतिहास चाहिँ जोगाइदिउँ, मौलिकता जोगाइदिउँ भन्ने खालको हुँदो रहेछ। यो साँखु पोहोर पनि मैले उहाँहरूलाई प्रश्न गरेँ, यो साँखु कहिलेदेखि अचानक शङ्खरापुर भयो भनेर मैले प्रश्न गरेँ उहाँहरूलाई। किन साँखु चाहिँ इतिहास हो तपाईँको। यहाँ भाषाको इतिहास छ, जातिको इतिहास छ, भूगोलको इतिहास छ। त्यो साँखु शब्द भनेको त्यत्तिकै जन्मिँदैन त, त्यो त बृहत्तर इतिहास, एउटा शब्दमा ठुलो इतिहास हुन्छ तपाईँको। एउटा शब्दमा ठुलो ज्ञान प्रणाली लुकेको हुन्छ, याद गर्नुहोस् तपाईँले। शब्द त्यसै त्यत्तिकै एउटा निरपेक्ष एउटा शब्द त्यत्तिकै बनेको हुँदैन, ठुलो ज्ञान प्रणाली जोडिएको हुन्छ, ठुलो इतिहास जोडिएको हुन्छ, पुरानो इतिहास जोडिएको हुन्छ। त्यसले गर्दा साँखु अचानक शङ्खरापुर भएर आउँदाखेरि मलाई विमति केही पनि होइन, एउटा इतिहास चाहिँ नामेट हो कि भन्ने क्या मलाई, एउटा प्राचीन इतिहास नामेट हो कि, त्यो नामेट किन गर्दैछौँ हामी भन्ने कुरा चाहिँ पोहोर पनि भनेको थिएँ, आज पनि यहाँहरूलाई बिन्ती चढाइराखेको छु। किनभने अब यो त सच्याउने कुरा भएन, तथापि तपाईँहरूको मन मस्तिष्कमा के जाओस् भने मौलिकता चाहिँ बचाउनुपर्छ है।
मौलिकता बचाउनुपर्छ भन्नेतिर मेरो जोड यहाँहरूलाई। अब संस्कृतिको कुराहरू अघि पनि आयो, धेरै वक्ताहरूले पनि भन्नुभयो। यहाँहरूलाई म एउटा अनुभव सुनाउँछु। म गत साल चिनको सिचुवान प्रान्तको छेन्दु भन्ने सहरमा गएको थिएँ, त्यहाँको निम्तो मान्न। त्यहाँ गएर मलाई बोलाउने गाइडहरू दुई तिनजना बहिनीहरू दिएको थिए। एकजना बहिनी चाहिँ के अरे चिनिया टु अङ्ग्रेजीको, अर्को बहिनी चाहिँ नेपाली टु चिन, दुइटै भाषा अत्यन्तै पोख्त भएको बहिनी थिइन्। ती बहिनीलाई मैले सोधेँ, चिनमा प्राय स्थानीय सरकार भन्नुहोस् या सङ्घीय सरकार जे भन्नुहोस् अथवा प्रादेशिक सरकार जे भन्नुहोस्, तिनीहरूको नेताहरू पहिलोचोटि नियुक्ति भएर आउँदाखेरि अथवा निर्वाचित भएर आउँदाखेरि उहाँहरूको पहिलो प्राथमिकता चाहिँ केमा हुन्छ भनेर सोधेँ मैले। किनभने हाम्रो देश जे जस्तो छ यसको सम्पूर्ण चाहिँ शब्द चित्र मेरो दिमागमा राखेर गएको मान्छे, सम्पूर्ण चित्र बिम्बहरू मेरो दिमागमा राखेर गएको मान्छे हुनाले यहाँ चाहिँ कस्तो रहेछ त स्थिति भनेर सोधेँ मैले। तपाईँहरूको नेताहरूको ठुलो प्राथमिकता, सबभन्दा पहिलो प्राथमिकता केमा, केलाई दिनुहुन्छ भन्दाखेरि उहाँले के भन्नु भने कल्चरलाई दिनुहुन्छ भन्नु, संस्कृतिलाई। अघि मैले भने संस्कृति भनेको चिन्तन प्रणाली। अहिले चिनियाहरू के सोचिराखेका छन् त्यहाँ उनीहरूको संस्कृति झल्किन्छ। कन्फ्युसियसको संस्कृति, कन्फ्युसियसको चिन्तन प्रणाली अहिले उनीहरूको संस्कृतिमा बिम्बित हुन्छ। तपाईँको यो चिन्तन प्रणालीको कुरा गर्दैछु भने ठुलो एकदमै महत्त्वपूर्ण छ। कन्फ्युसियसले केलाई जोड दिए? चिनियाहरूको त्यो महान छ नि तपाईँको दार्शनिकले केलाई जोड दियो भने नैतिकतालाई जोड दिए। नैतिकता, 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 तिनवटा कुरा। हामीले केलाई जोड दियौँ? तपाईँहरू सबैले थाहा, हाम्रो समाज कसरी निर्माण भएको छ। त्यहाँका नेताहरू नैतिकतालाई जोड दिएर शासन गर्नुहुन्छ, हाम्रो नेताहरू भ्रष्टाचारलाई जोड दिएर शासन गर्नुहुन्छ। यही विषयमा त तपाईँको जेनजेडले चाहिँ आन्दोलन 23 र 24 को ठुलो आन्दोलन भनेको संस्कृतिलाई प्राथमिकता राखेपछि राख्छु भनेपछि म स्तब्ध भएँ, हाम्रो देशमा त यस्तो हुँदैन। अनि कोट्याउँदै कोट्याउँदै गएँ, चिनको तपाईँको संसारभरिको विकासशील राष्ट्रहरूमध्येमा चिन एक्लैले संस्कृति सम्बन्धी टुल्सहरू हुन्छ नि, संस्कृति सम्बन्धी सामग्रीहरू 23-24% एक्सपोर्ट गर्दो रहेछ, 24% विदेश के अरे संसारैभरि। कल्चर हेर्नुहोस् त, उनीहरूको कल्चरले एउटा त चिन्तन प्रणाली जोडिएको छ कल्चरमा, अर्को त तपाईँको अहिले व्यापारसँग जोडिराखेको छ। हाम्रो स्थिति त्यो ठुलो कुरा हुँदो रहेछ यो कल्चरमा। अनि त्यहाँको एउटा म्युजियम छ तपाईँको, आज हामी यो साहित्यिक सांस्कृतिक कार्यक्रम हुनाले यो जोडेको मैले। त्यहाँ एउटा चिनको तपाईँको महान कवि छ, 1300 वर्ष अगाडिको, 1300 वर्ष अगाडि, सानो कुरा होइन, 1300 वर्ष अगाडिको तुफु भन्ने एकजना कविको सानो के अरे म्युजियम छ। ती तुफुले चलाएको यसो भाँडाकुँडा, सुतेको खाट, बसेको त्यो छाप्रोहरू, परालको छाप्रोहरू छ। अनि उनको दारीवाला अग्लो स्ट्याचु छ। त्यति हेर्नको लागि चिनको कल्चर हेर्नुहोस् है, त्यति हेर्नको लागि चिनको आन्तरिक पर्यटकहरू दिनको 20,000, 20,000। मैले कल्चरलाई जोड दिएको कारण नि, उनीहरूको आफ्नोपन, आफ्नो कवि, आफ्नो सम्पदालाई हेर्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने उनीहरूको आन्तरिक चेतना हेर्नुहोस् त, त्यो भनेको कल्चर हो। त्यो तुफुको दारीवाला त्यो स्ट्याचुमा फोटो खिच्नको लागि ठाउँ पाइँदैन, घचेडा घचेड पुरै, त्यति ठुलो आकर्षण तपाईँको। तर हाम्रो नेपालमा त नेपाल प्रज्ञा प्रतिष्ठानको अघि महाकवि लक्ष्मीप्रसाद देवकोटाको चर्चा आयो, उहाँको सङ्ग्रहालय छ के अरे हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत नै हामी नै सञ्चालन गर्छौँ। उहाँको सङ्ग्रहालय छ नाम मात्रैको, पहिलो त सङ्ग्रहालय, महाकवि लक्ष्मण देवकोटाको सङ्ग्रहालय कस्तो बनाउनु पर्छ भन्ने कुराको त्यसको मूल्य राज्यलाई छैन। दोस्रो, हामी नै देवकोटाको सङ्ग्रहालय कहाँ छ कसैलाई थाहा छ त? कसैलाई थाहा छैन। यसको अर्थ के भने मैले कल्चरलाई भनेको चिन्तनलाई जोड दिएको कारण चाहिँ यो हो। र देश कसरी सम्पन्न हुँदो रहेछ भन्ने कुरा चिनमा पुगेपछि थाहा पाएँ मैले। र अब धेरै लामो कुरा नगरौँ, गर्नु त कति छ तपाईँहरूलाई भेटेपछि त धेरै लामो बोल्नु मन लाग्छ, तर अब समय छैन। मेरो पनि अब परिवार पनि आएको हुनाले त्यस पछाडि गएर फेरि अर्को मिटिङ पनि हुनाले अलिक छिटै जानु छ। अब धेरै नबोलौँ, खास गरी यहाँनिर एक दुईवटा कुरालाई मैले पनि जोड्नुपर्छ होला। पहिलो कुरा त साहित्यको कुरा आयो। साहित्य किन चाहिन्छ भन्ने एउटा कुरा र त्यो के हो भन्ने कुरामा चाहिँ यहाँ बडो गजबले बहस भयो आज। मलाई चाहिँ एकदमै प्रभावकारी लाग्यो आजको कार्यक्रम। यहाँ साहित्य पनि छ, जोडिएको छ, संस्कृति जोडिएको छ, राजनीति जोडिएको छ। अघि हाम्रो पूर्व मन्त्रीज्यूले नै भन्नुभयो जस्तो लाग्छ मलाई, साहित्य भनेको अथवा साहित्यकार भनेको स्थायी विपक्षी हो, स्थायी प्रतिपक्षी हो भन्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यसले के इङ्गित गर्छ भने साहित्य भनेको विचार रहेछ भन्ने इङ्गित गर्छ। साहित्य भने मोटामोटी रूपले दुईटा कुराको संयोजनले साहित्य बन्छ, कविता बन्छ। त्यो भनेको विचार र शिल्प हो, विचार र कला हो, तर मूलत चाहिँ विचारै हो। र साहित्य किन चाहिन्छ? मैले प्राय प्राय नेपाल प्रज्ञा प्रतिष्ठान आइसकेपछि मैले प्रज्ञा प्रतिष्ठान हामीलाई त थाहा छ, तराई साहित्य प्रतिष्ठानलाई थाहा छ, तर इन जेनरल बाहिरतिर गाउँतिर जानुभयो भने सहरमै पनि भाषा र साहित्यभन्दा बाहिरको मान्छेलाई प्रज्ञा प्रतिष्ठान थाहा छैन। के गर्छ यसले? मैले यत्रो व्याख्या गरेँ तपाईँको संस्कृतिको विषयमा, यत्रो व्याख्या गरेँ, त्यो संस्कृतिको काम गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान, त्यो पनि देशको सर्वोच्च निकाय, प्रायलाई थाहा छैन। थाहा नभएपछि अनि मैले यसलाई थाहा दिनु पर्यो भनेर पहिलोचोटि झापाबाट विद्यालयमा कुलपति भन्ने कार्यक्रम सञ्चालन गर्न थालेँ मैले। पहिले मेरो यो देशैभरि सञ्चालित छ विद्यालयमा कुलपति भन्ने कार्यक्रम। विद्यालयमा कुलपति कार्यक्रम गरिसकेपछि शिक्षकसँग सहकार्य के अरे अन्तर्क्रिया गर्छु, विद्यालयसँग अन्तर्क्रिया गर्छु, अभिभावकहरूसँग अन्तर्क्रिया गर्छु, के हो भाषा, के हो साहित्य, के हो संस्कृति, यो कुरासँग अन्तर्क्रिया गरिराखेको छु अहिले मैले। र साहित्य किन चाहिन्छ भने अघि यहाँनिर अलिकति थोरै चर्चा चल्यो, शरीरमा लागेको रोगहरूको कुरा चर्चा चल्यो। तपाईँलाई डक्टरले केही रोग लाग्यो, नसाको रोग लाग्यो अथवा मसलको रोग लाग्यो भने यसो गर्नुहोस् उसो गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् भन्छ होला, औषधि खानुहोस् भन्छ होला। र तपाईँको मस्तिष्क चाहिँ रोगी भयो भने केले निको हुन्छ? मानिसको जीवन भनेको यो फिजिकल जुन शरीर छ, यो शरीर मात्र त होइन, सबभन्दा महत्त्वपूर्ण यसलाई गाइड गर्ने, नेतृत्व गर्ने भनेको, निर्देशित गर्ने भनेको तत्त्व त दिमाग हो। दिमाग चाहिँ रोगी हुन्छ कि हुँदैन होला? शरीर मात्र रोगी हुँदैन, दिमाग चाहिँ रोगी हुन्छ हुँदैन? दिमाग पनि रोगी हुन्छ। त त्यसलाई केले निको पार्ने त? त्यसको एक्सर्साइज गर्ने मूल तत्त्व चाहिँ के हो? त्यसको एक्सर्साइज गर्ने मूल तत्त्व भनेको साहित्य हो। शरीरलाई एक्सर्साइज गर्ने, विभिन्न अरू अभ्यास गर्ने एक्सर्साइज छ भने दिमागको एक्सर्साइज चाहिँ साहित्यबाट हुन्छ। डक्टरहरूले के भन्छन् भने, मेडिकल डक्टरहरूले लेखकहरूले लेख्दाखेरि अथवा पाठकहरूले पढ्दाखेरि मानिसको हार्मोनमा भएको डोपामाइन हार्मोन भन्ने वृद्धि हुन्छ अरे। त्यसले गर्दा के हुन्छ? रिक्रिएसन फिल हुन्छ। भने स्वस्थ मानसिकताको जनताहरू उत्पादन गर्नको लागि सबभन्दा महत्त्वपूर्ण चिज त साहित्य रहेछ नि त। त्यो विषय बुझेकै छैनौँ हामीले। यो देशलाई कस्तो संसार, यो देशलाई कस्तो निर्माण गर्ने भनेको पछिल्लो जेनेरेसन, पछिल्लो चाहिँ सन्तानहरूलाई स्वस्थ मनस्थिति सहितको उत्पादन गर्ने हो भने त साहित्य जरुरी रहेछ नि त। तपाईँले कसैलाई डिप्रेसन लाग्यो, एन्जाइटी लाग्यो, भने डक्टरहरूले के भन्छ भने तपाईँको आफ्नो कथा लेख्नुहोस् भन्छ, कागजमा जति हुन्छ लेख्नुहोस् भन्छ। किन लेख्नुहोस् भनेको? लेखेर आफ्नो पीडा पोख्नुहोस् भनेको। त्यो चाहिँ विरेचनको एउटा प्रक्रिया हुन्छ। त्यसले गर्दा साहित्य भनेको सानो चिज होइन, ठुलो कुरा हो। र यो किन चाहिँ तपाईँको स्थायी विपक्षी स्थायी प्रतिपक्षी किन हो भने साहित्यकारहरू सधैँ अग्रगामी हुन्छ, सधैँ अग्रगमनको चिन्ता लिने हुनाले ऊ साहित्यकार हुन्छ। र हामी साहित्यकारहरू भनेको चाहिँ प्राय जहिले पनि सत्ताको खबरदारी गर्ने व्यक्ति संस्था हो। नेपाल प्रज्ञा प्रतिष्ठान तपाईँको सरकारबाटै सञ्चालित, तर हामी सरकारलाई नै खबरदारी गर्छौँ। अघि शिक्षाको कुरा आयो। शिक्षामा हामीले वास्तवमा यो शिक्षा भन्ने जुन पुस्तक यो अत्यन्तै महत्त्वपूर्ण होला जस्तो लाग्यो मलाई, हामीले पढ्नुपर्छ। हामीले कस्तो शिक्षा दिँदैछौँ विद्यार्थीहरूलाई? सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले बोलेर जानुभयो, हामी उल्टो शिक्षा दिँदैछौँ, उल्टो शिक्षा दिइरहेछौँ। एउटा कुरा त तपाईँको 12 क्लाससम्मको विद्यार्थीलाई सोध्नुहोस् है, कतिलाई थाहा छ यो देशको निर्माण कसरी भएको छ भनेर, यसको सामाजिक संरचना कस्तो छ भनेर आधारभूत प्रश्न गर्नुहोस् त, 12 कक्षाको विद्यार्थीलाई थाहा पाउँदैन। त्यसो भए 12 कक्षाको विद्यार्थीले एबिसिडी मात्रै थाहा पाए पुग्छ त, देश चिन्नु पर्दैन। 12 कक्षाको विद्यार्थीलाई यतिसम्म, 12 कक्षा होइन तपाईँको 4, 5, 6 कक्षादेखिको के अरे अगाडिको विद्यार्थीहरूलाई कम्तीमा तिम्रो देशमा 124 भाषा छ भनेर सिकाउनुपर्छ कम्तीमा। यति नजान्ने विद्यार्थी कोही पनि विद्यार्थी होइन अहिलेको, कोही पनि नेपाली विद्यार्थी होइन। कम्तीमा यो देशमा 142 भन्दा बेसी जाति छ भनेर सिकाउनुपर्छ। सोलुको शेर्पाले सुदूरपश्चिमको देउडा बुझेन भने उसले कसरी नेपाल बुझ्छ? बुझ्दैन नि। नेपाल बुझाउनको लागि नेपाली सामाजिक संरचना बुझाउनुपर्छ, हामी नेपालको वैविध्यता बुझाउनुपर्छ, नेपालको विविधता बुझाउनुपर्छ। अनि मात्रै साँच्चैको विद्यार्थीहरू उत्पादन हुन्छन्। वास्तवमा यो कुरा यसले गर्दाखेरि देशको सही चित्र हामीले विद्यार्थीहरूलाई सिकाउँदैछौँ सिकाउँदैनौँ भन्ने प्रश्न चाहिँ भयङ्कर महत्त्वपूर्ण विषय हो। र आज यहाँ कम्तीमा साहित्य सँगसँगै शिक्षाको बारेमा पनि कुरा उठ्यो, एकदमै महत्त्वपूर्ण कुरा उठेछ। र अन्तिममा म के भन्छु भने यिनै विविध हाम्रो ल्याकिङले गर्दा, यिनै विविध हाम्रो चिन्तन प्रणालीले गर्दाखेरि हो 23 र 24 को जेनजी विद्रोह उठ्यो। अघि मेयरज्यूले भन्दै हुनुहुन्थ्यो जेनजी विद्रोहलाई फेरि पनि अलिकति नजरअन्दाज गरेर विभिन्न खेलहरू खेलिरहेछ, त्यो अलग कुरा हो, खेलिँदैछ, तर किन उठ्यो भन्ने चाहिँ प्रश्न हो। मूलत जेनजीहरूले दुईटा विषयमाथि प्रहार गरेको देख्छु म चाहिँ। एउटा भ्रष्टाचार भनिएको छ, अर्को सुशासन भनिएको छ। भ्रष्टाचार भनेको वास्तवमा आर्थिक प्रकरण मात्रै भनेको होइन है जेनजीहरूले, याद गर्नुपर्छ हामीले। भ्रष्टाचार भनेको चाहिँ मूलत संस्कृतिलाई भनिराखेको छ। किन नेपालमा चाहिँ भ्रष्टाचार कल्चर भएर जन्मियो के अरे विकसित भयो क्या। कुनै पनि कर्मचारी भ्रष्टाचार नगरी अब त्यो कर्मचारी नै नहुने स्थिति भइसक्यो। कुनै पनि नेता भ्रष्टाचार नगरी काठमाडौँमा एउटा मल नठडाइ त्यो नेता जस्तो नहुने स्थिति भइसकेको छ। तपाईँको निम्नतम तपाईँको एउटा सांसदको तलब कति हुन्छ होला? 1 लाख मान्नुहोस् न। एउटा मन्त्रीको तलब यस्तै हुन्छ जस्तो मेरो कुलपतिकै हेर्नुहुन्छ भने त्यस्तै मन्त्री सरको त हो, 70-80 हजार त हुन्छ। 70-80 हजारले बिल्डिङ बन्छ नेपालमा? एउटा नासुको तलबले बिल्डिङ बन्छ नेपालमा? कसरी बिल्डिङ बन्यो भने त्यो भ्रष्टाचारलाई कल्चरमा हामीले रूपान्तरण गर्यौँ क्या। नखाइ हुँदै नहुने अब त्यो कल्चरमाथिको हस्तक्षेप हो यो जेनजीहरूको, त्यो कल्चरमाथिको ठाडो हस्तक्षेप हो। भाग्यवश भनौँ केही गलत घटनाहरू दुर्घटनाहरू घटे पनि धेरै मानिसहरू नाङ्गिए, धेरै मानिसहरू नाङ्गिए भ्रष्टाचारको हिसाबले। र दोस्रो सुशासन भनेको छ नि, त्यो सुशासन चाहिँ कहाँबाट रिफ्लेक्ट भयो भने दलीयकरणको चरम दोहन भएको छ नि यो देशमा, त्यो माथिको हस्तक्षेप। दलीयकरण हेर्नुहोस् त हाम्रो देशमा, आम्मामा, कर्मचारी वृत्तमा हेर्ने एमाले र काङ्ग्रेस, न्यायाधीश हेर्नुहोस् जम्मै एमाले काङ्ग्रेस माओवादी, त्यस्तो हुन्छ? विकसित देशमा त यस्तो हुँदैन। पुलिसमा हेर्नुहोस् एमाले काङ्ग्रेस, अहिलेको आइजिपी कुन दलको हो भन्ने हुन्छ, तपाईँको अचम्म लाग्छ यो त। अनि त्यो फल्ना न्यायाधीश चाहिँ कुन दलको भन्ने हुन्छ, प्रधान न्यायाधीश कुन दलको भनेपछि सिद्धिएन न्याय प्रणाली, सिद्धिँदैन। कस्तो देश निर्माण गर्दैछौँ, कस्तो देश हामी बनाउँदैछौँ, यो माथिको हस्तक्षेप हो। यो दुईटा यस्तो डरलाग्दो हिसाबले, विकराल हिसाबले यो देशमा एउटा रोगको हिसाबले विकसित भइसकेको थियो। यो माथिको, यो दुईटा समस्यामाथिको ठाडो हस्तक्षेप यो जेनजीहरूले गर्नुभएको छ। जेनजीहरूको मुद्दालाई मैले चाहिँ कुलपतिको हैसियतले भन्नुहोस् या कविको हैसियतले भन्नुहोस् या भूपाल राई भन्ने व्यक्तिको हैसियतले भित्र दिलदेखि नै सम्मान गरेको छु, भित्र दिलदेखि नै सपोर्ट गरेको छु। पहिलो दिनदेखि नै म उहाँहरूको समर्थनमा उभिएको छु, यसरी नै भाषण गरेको छु। तपाईँलाई थाहा छैन धेरैलाई, पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा म कुलपति भइसकेपछि भर्खरै मात्रै जेनजीहरूलाई बोलाएर एउटा ठुलो बहस गराएँ। अहिलेको जेनजीहरू के सोच्छन्, अहिलेको जेनजीहरूले कस्तो साहित्य पढ्छन्, अहिलेको जेनजीहरूले के विचार गरिराखेको होलान्, कस्तो संस्कृति हुर्काइराखेको होलान् भनेर ठुलो बहस गर्ने क्रममा हामी जस्तो जेनजेडहरू, ए जेनजेडहरू जेन वाइ जेन एक्सभन्दा अगाडिको के भन्छ ग्रुमिङ, के अरे नेपो बेबी चाहिँ पुस्तानी भन्छ नि यिनीहरूले, हामी जस्तो पुस्ताले चाहिँ एक खालको कन्क्लुजन के ल्यायो भने तपाईँको होइन, अहिलेको जेनजीहरू धेरै जसो मोबाइलमा घोप्टिन्छन्, उनीहरूको नामै घोप्टे, मोबाइलमा घोप्टिने, कम्प्युटरमा घोप्टिँदा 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 यिनीहरूको चाहिँ पुरै डिप्रेसन, एङ्जाइटी, मनोवैज्ञानिक विकारले युक्त भएको छ अहिलेको जेनजेड भनेर हामी जस्तो केही पुस्ताले बहसमा ल्याएको कुरा। हेर्नुहोस् है, नेपाल प्रज्ञा प्रतिष्ठानमा पहिलोचोटि लगत्तै त्यो जेनजेडहरूको आन्दोलनभन्दा लगत्तै अगाडि मैले यो कार्यक्रम गराएको थिएँ, किनभने अहिलेको पुस्ता बुझ्नुपर्छ हामीले नेपाल बनाउने हो भने। एउटा सानो सानो जेनजेड बहिनीले जुरुक्क उठेर म जस्तो व्यक्तिलाई ठुलो प्रश्न गर्यो। हेर्नुहोस्, त्यहाँदेखि थाहा पाएँ मैले जेनजेडहरूसँग ठुलो प्रश्न छ, हामीमाथि प्रश्न छ। उसले के प्रश्न गर्यो भने तपाईँले हामीलाई यस्तो यस्तो गर्नुहुन्छ, उस्तो उस्तो गर्नुहुन्छ, घोप्टे बना के अरे भन्नुहुन्छ, मोबाइल खेलाएर अरू असामाजिक भन्नुहुन्छ, यसको भागीदार तपाईँ हो कि होइन भनेर हामीले सोध्यौँ। तपाईँले जिम्मेवारी लिनुपर्छ, तपाईँ अभिभावक हुनुहुन्छ, हाम्रो अभिभावकले हामीलाई के शिक्षा दिँदै हुनुहुन्छ भनेर भन्यो। हामी अघि मैले शिक्षाको कुरा गरेँ, कस्तो शिक्षा दिँदै हुनुहुन्छ, कुन शिक्षा नीति छ तपाईँसँग, कस्तो शिक्षा प्रणाली छ यो देशमा। अहिले नेपालमा जे जति विभेदहरू छ, सामाजिक विभेदको चर्को कुरा गर्यो त्यो जेनजेड बहिनीले, नानीले, सानो बच्चा 12-14 को होला। अहिलेको नेपालको सामाजिक विभेद तपाईँको कारणले भएको होइन भनेर हामीले प्रश्न। हामी त सबै समान मान्छौँ, हाम्रो पुस्ताहरू समान छन्, तर सामाजिक यो विभेदहरू छ, दलितमाथिको विभेदहरू छ, जात जातिमाथिको विभेद छ, एउटै मात्रै जाति सर्वोच्च यो देशमा हुने प्रणाली कसले निर्माण गर्यो, तपाईँले होइन भनौँ। मलाई प्रश्न गर्यो कुलपति भइसक्यो, तपाईँले जवाब दिनु पर्यो भनेर। जेनजेडहरूलाई विभिन्न दोषारोपण त अरूले गरे, बहसमा छलफल गर्नेहरूले, लास्टमा प्रश्न मतिर आयो। मतिर आएपछि मैले के सोचेँ भने वास्तवमा यो दोष, यो जुन जे जति गल्तीहरू गरिएको छ त्यो गल्तीको आफ्नो आफ्नो स्थानमा हामीले जिम्मेवारी बोधका साथ स्वीकार गर्नुपर्छ, स्वीकार गर्नै पर्छ। किनभने यो देशमा विविधता भनेको कागजमा मात्रै छ, भाषणमा मात्रै छ, व्यवहारमा छैन। र विविधतालाई आत्मसम्मानका साथ यो देशलाई आत्मसम्मानित बनाउनुको लागि, यो देशलाई विकसित बनाउनुको लागि, स्थापित गर्नुको लागि विविधतालाई स्वीकार गर्नुपर्छ। यो आवाज जेनजेडको हो र यो कुरा प्रत्येकले हामीले बुझ्न जरुरी छ। र आज फेरि पनि यहाँहरूलाई, खास गरी तरेली साहित्य प्रतिष्ठानलाई फेरि पनि म दोहोऱ्याएर धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अब मेरो लगभग 1.5 वर्ष जति छ बाँकी, 1.5 वर्षभित्रमा हुने कार्यक्रमहरूमा यहाँहरूले सम्झिनु हो भने म अवश्य आउनेछु। र अर्को एउटा जाँदा जाँदै विभिन्न यो साहित्यिक सङ्घ संस्थादेखि तपाईँको यो हाम्रो स्थानीय निकायदेखि लिएर तपाईँहरू जुन जुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, स्कुल कलेज जहाँ जहाँ हुनुहुन्छ, यहाँहरूलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने, जस्तो तरेली साहित्य प्रतिष्ठान भनिएको छ, धेरैजसो एउटै भाषामा मात्रै हामी काम गरिराखेको छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले तपाईँको म आएपछि 10वटा मातृभाषाको पत्रिका निकालेर त्यो 10वटा मातृभाषा मार्फत 46वटा भाषाको मातृभाषाको काम गरिरहेको छु अहिले मैले। तरेली साहित्य प्रज्ञा साहित्य प्रतिष्ठान लगायत जे जति यहाँ सङ्घ संस्थाहरू छन्, खास गरी विद्यालय र स्थानीय निकायलाई म जोडका साथ अनुरोध गर्न चाहन्छु, यहाँका मातृभाषालाई प्रश्रय दिनु पर्यो। मातृभाषालाई शिक्षामा कसरी हुन्छ एकदमै प्राथमिकता दिनु पर्यो। उल्टो शिक्षा गर्ने छुट छैन अब हामीलाई, सुल्टै पढाउनु पर्यो हामीले। खास गरी स्थानीय निकायको, स्थानीय सरकारको ठुलो हात रहन्छ यसमा। सङ्घीयताको मोडालिटी जे जस्तो जस्तो छाडिदिउँ एकछिनको लागि, तर सङ्घीयता के अर्थले आएको छ, कुन चाहिँ मूल्यको साथ सङ्घीयता हामीले स्थापित गरेको छौँ, त्यो बुझ्नुपर्छ हामीले। त्यो बुझेर नेपाल प्रज्ञा प्रतिष्ठान अहिले गणतान्त्रिक संस्कृति कस्तो हुन्छ त्यो खोज्दैछौँ हामी अहिले। नेपाल प्रज्ञा प्रतिष्ठान अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तर संस्कृति त त्यस्तो छैन। अहिले पनि सामन्ती संस्कृति नै छ तपाईँको। नेपाल प्रज्ञा प्रतिष्ठानमा आउनु साथै म आउनु साथ यो गेटअपमा हिँड्नु थालेँ, धेरै मानिसले मलाई कुलपति भनेन, किनभने त्यहाँको कुलपति त दौरा सुरुवाल र तने लबेदा सुरुवाल र टोप कोटीमा कोट टोपीमा मात्रै हिँड्ने चलन रहेछ नेपाल प्रज्ञा प्रतिष्ठानको उहिले उहिलेकाहरू। किनभने त्यो महेन्द्र बस्ने ठाउँ हो नि त, त्यो त महेन्द्रले स्थापित गरेको नि त नेपाल प्रज्ञा प्रतिष्ठान। त्यहाँ महेन्द्रीय राष्ट्रवाद त्यहाँ पनि तपाईँ बिम्बित हुने, प्रतिबिम्बित हुने स्थान। अनि आउने साथै कतिले मलाई भन्यो भने, ए मेरै प्राज्ञ सदस्यहरूले पनि मलाई के भन्यो भने, सर टोपी चाहिँ लगाइदिनुहोस् न, दौरा सुरुवाल त लाउनुहुन्न, टोपी चाहिँ लगाइदिनुहोस् न, यसको चाहिँ इतिहास यो है भन्छ। त्यो त सामन्ती संस्कार त अझैसम्म गएको छैन नि त। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भएपछि माननीय जस्तो हुनै पर्ने, सबैले माननीय भन्छन्, मैले चाहिँ माननीय नभन्नुहोस् है मलाई भन्दैछु, भनिराखेँ आउनु साथै दौरा सुरुवालमा हिँड्नुपर्ने त्यो संस्कार छ नेपाल प्रज्ञा प्रतिष्ठानको, त्यो संस्कारले तोडेको छु मैले। र संस्कार भनेको चिन्तन प्रणाली हो भने अब गणतान्त्रिक संस्कृति कस्तो हुन्छ भने त्यसको खोजमा म लागिराखेको छु। त्यो खोजको लागि प्रत्येक स्थानीय निकायलाई पनि, प्रत्येक सङ्घ संस्थालाई नै, खास गरी साहित्यिक सङ्घ संस्थालाई, सांस्कृतिक सङ्घ संस्थाहरूलाई म बेसी उहाँहरूलाई निवेदन अनुरोध गर्दैछु, हामी नयाँ संस्कृति निर्माण गरौँ, नयाँ संस्कृति निर्माण गरौँ भनेर लागिरहेको छु। यहाँहरूले फेरि पनि मैले लामो बोलेँ, छोटो धेरै कुराहरू भन्न बाँकी छ, पछि पनि भन्दै गरौँला। र अहिलेलाई चाहिँ म यहाँहरू सम्पूर्णसँग दुःखका साथ अब यो हलबाट नि बिदा मागौँ कि अध्यक्षज्यू?
चियापान गरौँ। मेरो पनि सानो लास्टमा सानो सक्यो, मेरो 5 मिनट, मेरो 5 मिनट मात्र हुन्छ।
तपाईँ 2:30 बजिसक्यो, ल अलिक छोटै बोल्नुहुन्छ भने ठिकै छ है।
त्योभन्दा।
ल मैले यहाँहरू सम्पूर्णलाई अन्तिममा लामो बोलेको लाग्छ होला तपाईँले, किनभने मैले चाहिँ यो छोटो बोलेको किन धेरै लामो बोल्नु छ मैले। यस्तो कुराहरू त तपाईँले त धेरै रात दिनभरि सुनाउनु छ, तर पनि तपाईँहरूलाई लामो भयो होला। त्यो लामो बोले जो यहाँहरूलाई मैले एउटा सम्बोधन गरेँ, यसको लागि माफी माग्दै म बिदा हुन चाहन्छु। धन्यवाद।